ऐतिहासिक योगदानलाई सम्झँदै विपक्षी दल र विभिन्न विद्यार्थी सङ्गठनहरूले विद्यार्थी सङ्गठन खारेज गर्ने अहिलेको बालेन सरकारको निर्णयको विरोध गरिरहेका छन्। विभिन्न दल निकट मानिने विद्यार्थी सङ्गठनहरूले यस निर्णयलाई अलोकतान्त्रिक र मानवाधिकारको विश्वव्यापी मान्यता विपरीत भनेका छन्।
Extreme Energy Drink.
उनीहरूले विद्यार्थी सङ्गठन खारेज गर्ने सरकारको प्रयासलाई आगोमा हात हाल्नु जस्तै भएको चेतावनी दिइसकेका छन्। तर झन्डै दुई तिहाई बहुमत प्राप्त शक्तिशाली बालेन सरकार रोकिने मुडमा छैन। पुस 7 गते मात्र प्रधानमन्त्री बालेन शाहले देशभरका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूलाई सिंहदरबार नै बोलाएर विश्वविद्यालय तथा प्रतिष्ठानहरूबाट राजनैतिक दलका विद्यार्थी सङ्गठन र कर्मचारी युनियनका संरचनाहरूलाई जुनसुकै हालतमा तत्काल हटाउन निर्देशन दिइसकेका छन्। अस्पताल, क्याम्पस र विद्यालयहरूलाई पवित्र स्थलको संज्ञा दिएका प्रधानमन्त्री बालेनले त्यहाँ कुनै पनि राजनैतिक दलको झन्डा, प्रभाव वा साङ्गठनिक संरचनालाई अब सरकारले कुनै पनि हालतमा सह्य नमान्ने बताएका थिए। यो प्रक्रिया अघि बढाउँदा कतैबाट सुरक्षा चुनौती वा अवरोध आएमा गृह मन्त्रालय मार्फत स्थायी वा अस्थायी प्रहरी तथा सुरक्षा बल परिचालन गर्ने तयारी पनि सरकारको छ।